के गर्ने, अब जीवन नै पार्टी, पार्टी नै जीवन भनेर हिजो चाहिँ जनयुद्धमा लाग्यो सानै उमेरमा।
हजुर।
अब अहिले आएर बिचमा दायाँ बायाँ गर्नु सकिन्न।
हजुर।
अनि मलाई पनि अलिकति अब यसरी पढ्न सकिन्न, दिनदिनै पुलिसको चाहिँ तारिक थामेर पुलिसको यातना, मतलब चाहिँ मानसिक यातना सबै खाएर पढ्न सकिन्न।
हजुर हजुर। हजुर।
अब उमेरले भ्याएसम्म त अब माओवादीमा जानु कि हामीले अब भाग्यो भने हाम्रो मनोबल ठुलो भयो, अब ठोक्नुपर्छ भनेर अलिक तल झरेर एउटा ग्रेनेड तानेर चार्ज गरेर फालिदिउँ, झन् बाघा बाघ तिनीहरूको
हजुर हजुर। हजुर। हजुर हजुर। तिनीहरू ए टाढीतिर गयो,
टाढै चिल्ली बिल्ली हल्ला खल्ला दुनियाँदार। त्यो युद्ध भनेको के हो, आजभोलि पो युद्ध लडेर आइयो र जनयुद्ध यस्तो थियो, हामी आफै लडेर आयौँ, सबै अनुभूति भएर सजिलो भएको छ।
हजुर। हजुर। ल, आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा। आजको बसाइमा हामीसँग फेरि एकजना पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर हामीसँग हुनुहुन्छ र उहाँसँग बसेर आज हामी चाहिँ उहाँले विगत त्यो लडाइँमा भोग्नुभएका अनुभवहरू, उहाँले पार्टीप्रति गर्नुभएका योगदानहरूलाई लिएर हामी छलफल गर्नेछौँ। र यस क्रममा हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको परिचय दिएर हामी सुरु गर्नेछौँ।
सर्वप्रथम त हाम्रो रोमिङ अराउन्ड हिमालयस युट्युब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा रोमिङ अराउन्ड हिमालयस युट्युब च्यानलको चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा पूर्व मेरो परिचय गाउँमा जोगबहादुर पुन भनेर चिन्छन् र बाहिर अहिले चाहिँ पार्टीमा सन्देश पुन भनेर चिन्छन् मलाई।
सन्देश भनेर पार्टीको चाहिँ हजुर, एकदमै प्रचलित नाम छ सन्देश भनेर पार्टीले यो हाम्रो भेगमा सबैले चिन्नुहुन्छ यहाँलाई।
सन्देश भनेर चिन्छन्। हजुर हजुर।
र हाल अहिले वर्तमान समयमा कसरी जीवनयापन गरिराख्नु भएको छ?
वर्तमान समयमा म अहिले चाहिँ शान्ति प्रक्रिया आइसकेपछि अहिले म गाउँघरमै पार्टीले दिएको जिम्मेवारीलाई, पार्टीले दिएको जिम्मालाई पुरा गरेर आफ्नो बालबच्चालाई पढाउने लेखाउने र पार्टीले दिएको जिम्मालाई पुरा गर्ने प्रक्रियामै म गाउँघरमा बसिरहेको छु,
हजुर हजुर। ए, त्यसो भए अहिले यो अवधिमा यहाँ चाहिँ पार्टीमा आबद्ध नै हुनुहुन्छ, सक्रिय रूपमा काम गरिराख्नु भएको छ।
पार्टीमै छु। हजुर। अब के गर्ने, अब जीवन नै पार्टी, पार्टी नै जीवन भनेर हिजो चाहिँ जनयुद्धमा लाग्यो सानै उमेरमा।
हजुर हजुर
अब अहिले आएर बिचमा दायाँ बायाँ गर्नु सकिन्न।
हजुर
पार्टी एउटा स्तरमा जहाँ पुगे पनि अब आफ्नो जिन्दगीले आफ्नो चाहिँ बलबुताले भ्याएसम्म अब चाहिँ पार्टीलाई सुधार्ने र पार्टीसँगै सङ्घर्ष गर्दै अगाडि बढ्ने प्रक्रियामा र त्यही सिलसिलामै हामी चाहिँ पार्टीमा आबद्ध छौँ।
हजुर हजुर। एकदमै राम्रो। यहाँको चाहिँ लामो योगदान छ पार्टीमा। विगत 10 वर्षे जनयुद्ध, सशस्त्र जनयुद्धमा पनि यहाँहरूले बलिदान गर्नुभयो। यहाँहरूको ठुलो योगदान रहेको छ नेपालको परिवर्तनको लागि। जुन चाहिँ 2052 सालदेखि माओवादी पार्टीले सशस्त्र द्वन्द्व गर्दै र शान्ति प्रक्रियामा आएर नेपालमा चाहिँ आमूल परिवर्तन एक प्रकारको भएको छ। भुइँ मान्छेसम्मको अधिकारलाई ल्याउने यहाँहरूको ठुलो योगदान रहेको छ। त्यसमा चाहिँ हामी एकदमै यहाँहरूले गर्नुभएको बलिदानको हामी कदर गर्दछौँ। र यसै क्रममा यहाँ चाहिँ 10 वर्षे जनयुद्धमा कहिलेदेखि सहभागी हुनुभयो?
यसमा यस्तो छ, जब 2052 साल फागुन 1 गते हाम्रो गौरवशाली पार्टी नेकपा माओवादीले जनयुद्धको सङ्घोष गर्यो र त्यति बेला 52 साल फागुन 1 गते जनयुद्ध सुरु गर्ने क्रममा मेरो उमेर अवस्थाले म सानै थिएँ।
हजुर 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 हजुर
करिब चाहिँ 52 साल जनयुद्ध जब सुरु भयो त्यति बेला म कक्षा 4 मा पढ्थेँ यही जिप्सिङ रवि गाउँमै।
हजुर।
पहिला जिप्सिङ भन्थे, अहिले चाहिँ रवि गाउँ भनेर चिनिन्छ। रवि गाउँ चाहिँ रवि, हाम्रो कमरेड रवि केसी शहीद भइसकेपछि उहाँ शहीदको नाममा यो गाउँलाई जिप्सिङलाई चाहिँ रवि गाउँ भनेर पार्टी नामाकरण गरेको छ।
हजुर हजुर हजुर
यो रवि गाउँको स्कुलमा चाहिँ 4 क्लासमा पढ्थेँ। यसमा अलिकति म चाहिँ भूमिका बाँधेर मैले जनयुद्धमा कसरी लागेँ र प्रभावित कसरी भएँ भन्ने विषयमा हजुरले चाहिँ सोध्नुभयो।
हजुर
यसमा छोटो म हजुरलाई चाहिँ आफ्नो अनुभूति राख्न चाहन्छु।
हजुर
खास गरी 52 सालमा चाहिँ हामी 4 क्लासमा पढ्ने भने चाहिँ हामी बच्चै थियौँ र बच्चै हुँदाखेरि जनयुद्ध सुरुवात भयो।
हजुर, एकदमै।
त्यति बेला चाहिँ हाम्रो स्कुलमा 3जना सरहरू हुनुहुन्थ्यो। एकजना रामबहादुर बुढा भन्ने सर हुनुहुन्थ्यो, एकजना बलबहादुर विष्ट सर हुनुहुन्थ्यो र अर्को चाहिँ पैयाबारा बाँफीकोटको चाहिँ कृष्णमान देवकोटा सर भन्ने 3जना सर हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँ सरहरूले हामीलाई पढाउनुहुन्थ्यो। अब हामी चाहिँ 10 फागुन 1 गते जनयुद्ध सुरु हुनुको दिनमा चाहिँ हामी स्कुल जाँदै गर्दाखेरि अब त्यहाँ पार्टीको प्लान केही भिजन पनि थियो होला सायद।
हजुर हजुर
त्यति बेला हामी स्कुल जाँदै गर्दाखेरि अब बिच बाटोमा अपरिचित मान्छेले कहाँ जाने हो भनेर सोध्यो भने हामी चाहिँ स्कुल जान लाग्छौँ भन्ने गऱ्यौँ।
हजुर
स्कुल नजाऊ, स्कुलमा त अब चाहिँ पुलिस आउँदैछ, अब जनयुद्ध सुरुवात भयो, अब चाहिँ हामी यहाँ कम्युनिस्टहरूलाई चाहिँ सबैलाई चाहिँ पुलिसहरू आएर चाहिँ यहाँ मार्छन्, हामी त भाग्नुपर्छ, स्कुल जान, अब स्कुल त बन्द भयो भनेर एउटा मान्छेले भन्यो। त्यहाँ
त्यो चाहिँ 52 साल फागुन 1 गतेतिरको त्यही दिनमा भने।
फागुन 1 गतेकै दिनमा, त्यही दिनमा हामी साना बच्चा थियौँ, 4 क्लासमा पढ्थ्यौँ, 1 गते दिनमा त्यस्तो भन्यो।
ए हजुर ए हजुर हजुर
त्यसपछि हामी फर्केर आयौँ।
हजुर
फर्केर आउँदाखेरि गाउँमा चाहिँ चिल्ली बिल्ली हल्ला खल्ला दुनियाँदार, त्यो युद्ध भनेको के हो, आजभोलि पो युद्ध लडेर आइयो र जनयुद्ध यस्तो थियो, हामी आफै लडेर आयौँ, सबै अनुभूति भएर सजिलो भएको छ।
हजुर हजुर हजुर
त्यति बेला युद्ध भनेको के हो, अब सारा चाहिँ अब कम्युनिस्टहरू सारा चाहिँ जनताहरू चाहिँ पुलिस आएर मार्छ सिद्ध्याउँछ भन्ने खालको हो हल्ला एउटा खालको चाहिँ त्यो त्रास गाउँघरमा फैलियो।
हजुर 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 त्रास चाहिँ फैलियो। हजुर हजुर
फैलिसकेपछि अब त्यस्तै फर्केर आयौँ। फर्केर आइसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अङ्कलहरू, हाम्रो अगाडिका दाईहरू, दिदीहरू, अब चाहिँ माथि एकजना हाम्रो चाहिँ पूर्व ब्रिगेड कमान्डर हुनुहुन्छ देवेन्द्र पुन, सबैसँग उहाँको घरमा केन्द्रीकृत भएर रहेछन्।
हजुर हजुर ए हजुर
अब हामीभन्दा अघिल्लो पुस्ता त चाहिँ अब उज्जवल घरती, त्यसो निर्माण अनि विशिष्ट लगायत निरन्तर शिखर, टेकबहादुर घरती लगायतको यो पुरानो टिम त चाहिँ उहाँहरू चाहिँ पार्टीकै 1 गते पूर्व नै पार्टीको सम्पर्कमा गइसक्नु भएको रहेछ।
हजुर ए हजुर हजुर
पार्टीको उद्देश्य के रहेछ आजभोलि हामी पछि बुझ्छौँ, अहिले बुझिन्छ, त्यो फर्केर हेर्दा त्यसलाई बुझिन्छ।
अहिले बुझिन्छ त्यो यसो हेर्दाखेरि, फर्केर हेर्दा। हजुर
त्यति बेला के भन्छ पार्टीको जनयुद्ध सुरु गर्ने 1 गते फागुन 1 गते जनयुद्ध सुरुवात गर्ने भन्ने भइसकेपछि एक दुई दिन अगाडि नै अब उहाँहरू चाहिँ पार्टीको सम्पर्कमा गइसक्नु भएको रहेछ।
ए हजुर हजुर
त्यति बेला के थियो भने रुकुमको राडी चौकी, त्यसपछि रोल्पाको होलेरी, अनि त्यसपछि यो देशैभरिको चाहिँ 4 ठाउँमा चाहिँ 1 गते फागुन 1 गतेलाई जनयुद्ध सुरु गर्दा चौकी कब्जा गरेर सुरुवात गर्नुपर्छ भन्ने पार्टीको भिजन रहेछ, प्लान रहेछ।
ए हजुर हजुर
त्यस कारणले रुकुमको हकमा चाहिँ राडी चौकी परेको रहेछ। त्यति बेला हामी सानै थियौँ।
ए हजुर हजुर हजुर
त्यस कारणले उहाँहरू चाहिँ पार्टीको सम्पर्कमा गइसक्नु भएको रहेछ र हामी चाहिँ पछाडिको अलिक पछिल्लो पुस्ता चाहिँ हामी सबै खेर्यौँ।
ए हजुर
त्यहाँ सानसाना थियौँ हामीहरू, हामी पनि रुवाबास चिच्याकोलो चलेको छ।
हजुर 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 हजुर
अब पुलिस आउने हो अरे, मार्ने हो अरे, अब हामी त खतम हुने भयौँ, अब भाग्ने कहाँ भाग्ने, कसरी लुक्ने भन्ने भइसक्यो।
हजुर
त्यसो निरन्तर भरमा हामी सबै खेर्यौँ। खेरेर चाहिँ हामीभन्दा अगाडिका आमाहरू, बुवाहरू, दिदीहरू, दाईहरू अघिल्लो पुस्ता चाहिँ सबै चाहिँ त्यहाँ आएर सबै रुवाबास चलिरहेको थियो र रुवाबास चलिरहेको थियो।
ए हजुर ए त्यस्तो। हजुर हजुर हजुर
त्यसमा हामी पनि त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि सबैले चाहिँ पुरानो टिमले के भन्यो भने अब चाहिँ जनयुद्ध सुरुवात भयो, जनयुद्ध सुरुवात भयो।
हजुर हजुर
त्यसपछि अब के गर्नुपर्छ, अब चाहिँ हामीले लाल सेना छन् गरे, यो लाल सेनालाई चाहिँ अब खाना पकाएर लग्नुपर्छ केही टिमले माथि माथि यो धब्लिङभन्दा माथि एउटा चाहिँ दाप्ली भन्ने ठाउँ छ, त्यो दाप्लीमा हाम्रो लाल सेनाहरू बसेका छन्।
हजुर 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 हजुर
अब यहाँको चाहिँ टिमले खानापिना पकाएर कसरी रोटी हाल्ने, कसरी चाहिँ तिउन तरकारी बनाएर लग्नुपर्छ भन्ने खालको चाहिँ हामीभन्दा अगाडिको चाहिँ आमा बुवाहरू दिदी बहिनीहरूले चाहिँ त्यो खालको निर्देशन दिनुभयो।
ए हजुर
त्यसपछि हामी त्यति बेला चाहिँ तल चाहिँ हामीभन्दा अलिकति अगाडि अघिल्लो पुस्ता त निर्माण विशिष्ट, उज्जवल, टेकबहादुर घरती, शिखरहरूको टिम त चाहिँ उहाँहरू चाहिँ युद्धमा सहभागी हुने भनेर एक दुई दिन अगाडि नै पार्टीको सम्पर्कमा गइहाल्नुभयो।
हजुर हजुर पूर्व तयारी उहाँहरूलाई थाहा थियो।
पूर्व तयारीमै थाहा थियो, उहाँहरूलाई थाहा थियो, तर हामीलाई थाहा थिएन।
हजुर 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 ए
उहाँहरू अब रारी चौकी कब्जा गर्ने भनेर विजय घले जो अहिले शहीद हुनुहुन्छ, उहाँ विजय घलेको कमानमा रारी चौकी कब्जा गर्ने भनेर उहाँहरू पार्टीसम्म गइसक्नु भएको रहेछ।
हजुर सायद हजुर हजुर ए
त्यो कुरा म त्यहाँ ल्याउँछु अहिले।
हजुर
त्यसपछि त्योभन्दा पछाडि हामीभन्दा अलिकति अगाडिको टिम को थियो भने चाहिँ पशुपति, कमला पुन, अनि कीर्तबहादुर घरती, त्यसपछि बलभान घरती, उहाँहरू हामीभन्दा अलिकति एक दुई वर्ष जेठो भएको हुनाले उहाँहरूले हामीलाई कमान गर्नुभयो।
हजुर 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 विद्यार्थी लेभलबाट।
त्यस विद्यार्थी लेभलमा उहाँहरूले चाहिँ कमान गरिसकेपछि हामी अलि पछाडिका भयौँ।
हजुर हजुर
एक दुई वर्षले कान्छो भइसकेपछि हामी अलिकति साना भइसकेपछि त्यहाँ चाहिँ अब रोटीसोटी हाल्ने, रोटीसोटी हालेर अब लाल सेना लगिदिने भन्ने भयो 1 गतेको दिनमा।
ए 1 गतेको दिनमा। हजुर हजुर
अनि त्यसपछि सबै त्यहाँ केन्द्रीकृत भएर कसैले रोटी हाल्दै लग्यो, कसैले नुन पिरो, कसैले तरकारी, अब दहीहरू के के छ त्यो सबै चाहिँ खेरेर अब 4-5 डोका चाहिँ रोटी बनाएर निरन्तर घरमा खेरियो।
ए त्यसरी तयारी गरियो।
त्यसै तयारी गरियो। तयारी गरेपछि हामी सानो सानो कोकुन जाने माथि भन्ने भयो।
हजुर। ए हजुर।
कोकुन जाने भने चाहिँ अब त्यो बलवान घरती, कीर्तबहादुर घरती अनि पशुपति, कमला पुन र म लगायत चाहिँ 5-6 जना टिम चाहिँ लाल सेनालाई रोटी पुर्याउन जाने हो भन्ने चाहिँ त्यहाँ निर्देशन आयो।
हजुर। ए ए निर्देशन भयो। हजुर।
आइसकेपछि अब त्यति बेला धेरै गोपनीयता क्या, अब अहिले जस्तो चाहिँ खुल्ला भइदियो त अलिकति पार्टी पनि यति माथि सुरक्षित रहन्थेन, यति हाइरमा जान्थेन।
ए एकदमै गोपनीयता थियो। हजुर। सुरक्षित रहन्थेन, हजुर। हजुर हजुर।
धेरै त्यही भित्रको टिमलाई पनि सबैलाई थाहा थिएन, सायद त्यो भित्र त्यो पशुपतिलाई थाहा थियो होला, हामी सबैलाई थाहा थिएन।
ए हजुर हजुर। कुन चाहिँ कन्ट्याक्ट पोइन्ट भन्ने कुरो चाहिँ।
कुन कन्ट्याक्ट पोइन्ट र कहाँसम्म लैजाने र कोसँग भेटिने, को को भेटिने भन्ने उहाँलाई मात्रै थाहा रहेछ।
हजुर हजुर। टिमको एउटा कमान्डर जस्तो मान्छेलाई।
टिमको कमान चाहिँ पशुपतिलाई बनाएर रहेछ नि त्यो तिलक बुढा पशुपति।
हजुर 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 हजुर
त्यसपछि हामी रोटी बोकेर माथि चाहिँ उहाँ गयौँ, त्यो बराथान भन्ने छ, बराथानदेखि अलिक घारी, बम्फूदेखि अलिक ढिको, त्यो बिचमा एउटा बुराँसको रुख थियो, त्यो बुराँसको रुखको ठेलामा गएर हामीले चाहिँ डोकामा रोटी बोकेर त्यहाँ गएर बस्यौँ।
हजुर हजुर। अँ। ए हजुर। ए ए
रोइरहेको छौँ हामीहरू, लाल सेना र माथिसँग पुलिस आउने अरे, पुलिस र लाल सेनाको लडाइँ हुने अरे।
अँ।
अब त्यसपछि लाल सेनालाई जितेपछि चाहिँ हामी पनि बाँच्ने भयो, हाम्रो सुरक्षा गर्ने भयो, लाल सेनालाई मारे चाहिँ हामीलाई पनि मार्छ भन्ने त्यस्तो खालको तरास हुने भयो।
हजुर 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 हजुर
त्यहाँ बाँसको बुराँसको रुखको छेउमा हामीले डोकामा रोटी बोकेर गयौँ।
हजुर।
गइसकेपछि जाने त माथि डाब्ली हो, यहीँ किन बस्ने त, हामी छिटो जाउँ, लाल सेनालाई भोक माने होला भन्ने ढङ्गले मैले कुराकानी गरेँ।
हजुर।
मैले सानो त्यहाँ के त्यो मलाई सबै कुरा थाहा थिएन।
ए हजुर, सानो। हजुर, सानै दिमागले सानै कुरा सोच्यो।
त्यस दिमागले सानै, म त्यो सानै कुरा सोचेँ, लाल सेनालाई भोक माने होला, छिटो जाउँ, अनि यहाँ नबसौँ, हामी त खाएर आएछौँ, उनीहरू त हिजोदेखि भोकै छन् भन्ने कुरा मैले गरेँ।
हजुर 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 हजुर। हजुर
त्यसो गरिसकेपछि होइन एकछिन यहाँ वेटिङ गरौँ, तपाईँहरू यहीँ बस्नु, म पिसाब गर्न जान्छु भनेर पशुपति अलि अगाडि गएँ।
हजुर हजुर।
अगाडि गइसकेपछि सायद त्यहाँनिर चाहिँ हाम्रो सम्पर्क कोही साथीहरू हुनुहुन्थ्यो होला, माओवादीको अब कोही अलि हामीभन्दा उपल्लो स्तरको चाहिँ नेताहरू कोही हुनुहुन्थ्यो होला, उहाँसँग कन्ट्याक्ट गरेर पशुपति फर्केर आउनुभयो।
ए हजुर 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 हजुर। ए
त्यसपछि अब हामी चाहिँ फर्किनु पर्ने भयो, भोलि फेरि रोटी लिएर आउनुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर। ए त्यो रोटी चाहिँ उहाँ त्यही दिनुभयो?
रोटी अब त्यहीँ राख्ने भन्ने कुरा पछि यहाँ कहाँ राख्ने त भन्दा यहीँ रहन्छ, अनि त्यसपछि चाहिँ भोलि फेरि पनि लिएर आउनुपर्छ भन्ने भयो।
ए हजुर हजुर।
त्यहाँ चाहिँ अब हामीलाई त्यो सम्पर्क स्थानमा सम्पर्क व्यक्तिसँग नभेटाउने भन्ने भयो क्या, सुरक्षित गोपनीयता भनिसकेपछि उहाँले उहाँ मात्रै भेटिने र उहाँले चाहिँ त्यो रोटीहरू सबै उहाँलाई जिम्मा दिएर फर्किने भयो।
एकदमै सुरक्षाको गोपनीयताको कारणले गर्दाखेरि। हजुर हजुर हजुर।
पछि फर्केर आयौँ। फर्केर आइसकेपछि ती माथि अब साँच्चीकै अहिले जस्तो भए त पुलिस आएको त हामीलाई सबैलाई मार्थ्यो क्या।
मार्थ्यो नि हो।
त्यो निरन्तर घरमा चाहिँ त्यो भित्र त्यो ठुलो घर छ, अहिले चाहिँ शहीद विशिष्टको परिवारले चाहिँ त्यो किन्नु भएको छ।
हजुर हजुर हजुर
त्यो ओटामा पनि ठुलो बस्ने ठाउँ छ, भित्र पनि ठुलो ठाउँ छ, कोही माथि पारामा, कोही भित्र, कोही भङ्ग, अनि कोही ओटामा, कोही खलामा, सबै महिला पुरुषहरू, हामी बाल बच्चा सबै यो कम्युनिस्ट भन्नेहरू, कम्युनिस्ट भन्ने सबै त्यहीँ छौँ हामी त।
हजुर। ए सम्पूर्ण। हजुर, सबै टिम छ त्यहाँ। ए
यदि पुलिस आएन एउटा ग्रेनेड हानिदिएको हामी सबै सिद्धिन्थ्यौँ त्यहाँ।
हजुर हजुर।
अब यहीँ लुक्ने हो, बोल्ने होइन, पुलिस आएर मार्छ भन्ने त्यस्तो खालको छ क्या चेतना के।
ए हजुर। त्यो चाहिँ दिनमै थियो त्यो त्यस्तो दिन दिउँसो नै थियो त्यो त्यस्तो माहौल।
त्यो फागुन 1 गतेको दिनमै दिउँसो नै थियो, राति पनि त्यहीँ बसेका छौँ, दिउँसो अनि रोटीसोटी बनाएर हामी त्यहाँ लग्ने गऱ्यौँ।
ए हजुर हजुर हजुर
त्यसपछि फर्केर आयौँ। पछि फर्केर आइसकेपछि मलाई पछि धेरै पछि करिब चाहिँ 55 सालमा चाहिँ म पछि चाहिँ होल्टामा भएँ।
हजुर। अनि त्यो बिचमा हजुर चाहिँ त्यो त जुन कुरा गर्नुभयो यहाँले चाहिँ त्यो फागुन 1 गतेको कुरा थियो 2052 साल पछि त्यो बिचमा चाहिँ हजुरले कुनै पार्टीप्रति काम गर्नुभयो अथवा?
हजुर हजुर, एकदम एकदम। त्यसपछि त्यसो भइसकेपछि म ठ्याक्कै त्यहाँनिर आउँदै थिएँ।
हजुर हजुर
त्यसपछि हामी फर्क्यौँ। पछि चाहिँ एकाध दोकान हुँदै चाहिँ अलिकति युद्धको चाहिँ प्रचार प्रसार अलिकति हत्या हिंसा आतङ्क हुँदै गयो।
हजुर हजुर हजुर
त्यसपछि म चाहिँ 4 क्लासमा पढ्थेँ जिपसिङको स्कुलमा।
हजुर
त्यसपछि केही दिनपछि लगभग चाहिँ 12-15 दिन पछाडि निरन्तर र यो चाहिँ तल हाम्रो रघुप्रसाद घरतीको सर मनबहादुर भन्ने हुनुहुन्थ्यो, निर्भर भनेर चिन्छ उहाँलाई पार्टीमा, उहाँ दुईजना आउनुभयो र स्कुलमा हामीलाई बैठक बसाल्नुभयो।
हजुर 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 हजुर। ए हजुर
बैठक बसालेपछि यो 5 कक्षासम्म थियो हाम्रो जिपसिङको स्कुल, 5 कक्षासम्मको विद्यार्थीहरूलाई बैठक बसालेर त्यो बाल सङ्गठन भन्ने एउटा बाल सङ्गठन भन्ने विद्यार्थीको क्रान्तिकारी बाल सङ्गठन भन्ने एउटा खोल्नुभयो उहाँहरूले।
हजुर हजुर। ए हजुर हजुर।
त्यो बाल सङ्गठन अध्यक्ष मलाई गरिदिनु भयो।
ए त्यहाँ त्यति बेला।
निरन्तर आउनुभयो, एउटा पोका चक्लेट ल्याउनु भएको थियो, निरन्तर र मनबहादुर घरती आउनु भएको थियो।
ए हजुर। ए हजुर हजुर
पछि एउटा पोका चक्लेट लिएर हामी त साना बालबच्चा त्यति 4मा पढ्ने, पछि सबैलाई चाहिँ यहाँ एक घन्टा चक्लेट दिनुभयो, हामीलाई खेर्नुभयो अनि बैठक बसाल्नुभयो।
हजुर
हामी अब देश र जनताको लागि लड्ने हो, हामी चाहिँ क्रान्तिकारी अब माओवादी लाल सेनामा भर्ती हुने ठुलो भएपछि अहिले विद्यार्थीबाट चाहिँ हामीले चाहिँ कसैले कलम बोकेर, कसैले चाहिँ बन्दुक बोकेर, कसैले चाहिँ आँसी हतौडा बोकेर यिनी मतलब चाहिँ यहाँ शोषक सामन्तीहरूको विरुद्धमा जनयुद्ध लड्नुपर्छ भन्ने खाले प्रशिक्षण दिएर त्यहाँ चाहिँ सङ्गठन निर्माण गर्नु, बाल सङ्गठन।
हजुर। प्रशिक्षण उहाँहरूले दिनुभयो। हजुर हजुर।
त्यो बाल सङ्गठनको अध्यक्ष मलाई गरिदिनु भयो।
ए हजुर। ए हजुर हजुर।
त्यसपछि मभन्दा ठुल्ठुलो साथीहरू थिए अरू विद्यार्थीहरू, तर उहाँहरूलाई नगराएर मलाई गराउनु भयो।
हजुर। ए हजुर हजुर।
अलि म प्रति अलिक के हो त्यो विश्वास पनि भयो होला।
एउटा चाहिँ पार्टीप्रति समर्पित होइन भएको कारणले पनि।
अलिक पार्टीप्रति चाहिँ अब पहिलेदेखि चाहिँ हाम्रो बाजे बोही जिजु बाजेहरूदेखि हाम्रो बाबुहरू हामी सबै कम्युनिस्टको खोरबाट जन्मिया हुनाले अलिक विश्वास पनि भयो होला।
हजुर।
त्यसो यहीलाई चाहिँ अध्यक्ष गरिदिनुपर्छ भनेर निरन्तरले चाहिँ मलाई अध्यक्ष बनाएर त्यहाँ बाल सङ्घ अध्यक्ष बनाइदिनु भयो।
विश्वासयोग्यताको पनि कुरा हुन्छ। हजुर। ए हजुर हजुर।
फागुनको करिब चाहिँ 15-16 गतेतिर होला।
ए हजुर हजुर।
त्यसपछि त्यो बाल सङ्घ अध्यक्षको जिम्मेवारी मैले पाइसकेपछि अब म सक्रिय भएर त्यहाँ चाहिँ आफूले केही नजाने पनि म त बाल सङ्घ अध्यक्ष भएको छु, मलाई त एउटा पार्टीले जिम्मा दिएको छ, मैले आफ्नो भूमिका आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भनेर त्यो बाल सङ्गठनलाई महिना महिनामा बसाल्न थालेँ मैले।
हजुर हजुर। हजुर हजुर। ए त्यसरी निरन्तरता दिनुभयो।
निरन्तरता महिना महिना बसाल्दै उनीहरूलाई जानी नजानी प्रशिक्षण दिने।
हजुर हजुर।
अब मैले सङ्गठनलाई चाहिँ केन्द्रीकृत गर्ने, फेरि अलिकति हामीभन्दा अगाडिको त उज्जवलहरू, त्यसपछि विशिष्ट निर्माण शिखरहरू उहाँहरू निरन्तरलाई बोलाएर ल मैले विद्यार्थी सङ्गठन बोलाएको छु, तपाईँहरूले प्रशिक्षण दिनु पऱ्यो भनेर बोलाउने, त्यहाँ कार्यक्रम गराउने, त्यसो गर्दै सक्रिय हुँदै हुँदै गइयो।
ए हजुर हजुर। हजुर हजुर। ए हजुर। ए हजुर हजुर।
पछि चाहिँ त्यसो हुँदै हुँदै गइसकेपछि यस्तै पछि यहाँ 5 क्लाससम्म मात्रै थियो।
हजुर
पछि 5 क्लास क्रस गरेर म चाहिँ मकमाको स्कुलमा चाहिँ 6 क्लासमा पढ्न गएँ।
हजुर हजुर।
6 क्लासमा पढ्न गइसकेपछि फेरि त्यहाँ मकमाको चाहिँ माविको चाहिँ सङ्गठन पनि मैले चलाउनु पर्ने देखियो।
ए त्यहाँ मकमामा।
त्यहाँ अगाडि चाहिँ नरबहादुर बिएम भन्ने हुनुहुँदैछ, उहाँ पछि शहीद हुनुभयो, के अरे कति बेला कति सालमा त्यो ठ्याक्कै मलाई थाहा भएन।
हजुर हजुर। हजुर हजुर हजुर।
उहाँ शहीद भइसकेपछि अब त्यहाँ
यो कति कति सालको कुरा त्यो मकमाको चाहिँ हजुरले त्यो जिम्मेवारी लिनुपर्ने अवस्था आएको चाहिँ कति सालमा होला?
त्यो 54 लास्टतिर होला सायद, 54 लास्टतिर होला।
54को लास्टतिर। हजुर हजुर हजुर।
त्यहाँ मकमामा म 6 क्लासमा पढ्न गइसकेपछि त्यहाँ बैठक बसाल्न आउनुभयो।
हजुर हजुर।
त्यहाँ यो को को आउनुभयो मलाई अलिअलि याद छ, टेकम बाठाहरू को को आउनुभयो र मलाई बैठक बसाल्नुभयो।
हजुर हजुर। हजुर।
त्यसपछि मलाई त्यहाँको चाहिँ नै यो पुनित अहिले शहीद हुनुहुन्छ, बडगाउँको कर्णबहादुर पुनित कलाकार पनि हुनुहुन्थ्यो, कलाकार स्याहारको जनवादी सांस्कृतिक परिवारको अध्यक्ष पनि हुनुहुन्थ्यो, विद्यार्थीको नेता पनि हुनुहुन्थ्यो उहाँ।
ए ए हजुर हजुर। हजुर। ए हजुर
पुनित आएर मलाई त्यहाँ मकमा इकाइको अध्यक्ष गराएर जानुभयो विद्यार्थीको। अनि त्यसपछि मैले निरन्तर चाहिँ त्यहाँ विद्यार्थी सङ्गठन बसाल्दै आएँ।
हजुर। हजुर
त्यसपछि चाहिँ एक दिन चाहिँ त्यहाँ फेरि मलाई सजिलो कस्तो हुन्थ्यो भने चाहिँ यहाँ सरहरू चाहिँ प्रायः चाहिँ अलिअलि माओवादी विचारधाराकै आस्थावान भएको हुनाले मलाई बैठक बसाउनु सजिलो नै हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ रोकछेक हुँदैन थियो।
त्यस्तो रोकछेक हुँदैन थियो त्यहाँ।
अब चाहिँ महेश्वर सरहरू हुनुहुन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर।
महेश्वर सर भने त अब संस्थापक माओवादीकै चाहिँ एउटा सङ्गठन ल्याउने मान्छे उहाँहरू हो।
हजुर हजुर हजुर।
त्यस कारणले मैले बैठक बसाल्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीलाई चाहिँ प्रशिक्षण गर्दाखेरि उहाँहरूले चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो।
ए हजुर
त्यसो हुँदै गर्दाखेरि मैले 54 लास्ट 55को सुरुवातमा मैले त्यहाँ मावि धाने।
हजुर।
त्यसपछि विशिष्ट मेरो भिनाजु हुनुहुन्छ, पछि उहाँ चाहिँ नेता हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
पछि उहाँ आइसकेपछि अब त्यहाँ त्योभन्दा अगाडि के भइदियो भने त्यहाँ सङ्गठन बसाल्दाखेरि मकमामा चौकी बस्यो, बाँफीकोटमा चौकी थियो।
ए पुलिस चौकी। हजुर हजुर।
बाँफीकोटको चौकी चाहिँ यहाँ मकमामा आएर बस्यो। त्यो
गाविस भवन त्यहाँनिर।
गाविस भवन, गाविस भवनको त्यो के गाभो ओ मध्यावधि चुनाव पनि होला, यहाँको दमन गर्नु पनि होला, सबै कुराहरूलाई चाहिँ समेट्नलाई त्यो पुलिस बस्यो।
हजुर। सायद त्यति बेलाको मध्यावधि चुनाव बनाउनलाई पनि आएको हुनसक्छ। हजुर। दमन गर्न सबै कुराहरू। हजुर हजुर हजुर।
पुलिस बसिसकेपछि कतिबाट मलाई सिकायत भएछ, यो चाहिँ माओवादीको चाहिँ चिठी सार्छ, यो माओवादीको चाहिँ राति वाल पेन्टिङ गर्छ, झन्डा गाड्छ, यहाँ चाहिँ स्कुलमा आएर यसले पढ्दैन, यसले विद्यार्थीलाई चाहिँ माओवादी बनाउनेमा चाहिँ यसले चाहिँ काम गर्छ, यो चाहिँ माओवादीको चल्लो हो, यसलाई ठिक गर्नुपर्छ भन्ने खाले रिपोर्ट गइसकेपछि मलाई पुलिसले लैगयो।
ए हजुर हजुर। ए हजुर हजुर। हजुर। ए हजुर हजुर।
पुलिस त्यो सुराकी मार्फत चाहिँ मलाई पुलिसले लग्यो।
सुराकी सुराक मार्फत त्यसरी भयो।
म त बच्चै छु त्यति बेला, 6 क्लासमा मात्रै पढ्छु।
हजुर हजुर। ए भनेपछि यहाँलाई चाहिँ पुलिसले त्यति बेला गिरफ्तार गर्यो?
गिरफ्तार गर्यो स्कुलबाटै।
स्कुलबाटै गर्यो कि त्यो स्कुलबाटै गर्यो?
स्कुल जाँदै गर्दाखेरि वाल्नापट्टि एउटा खाराको दोकान भन्ने थियो, त्यो दोकानमा गइसकेपछि त्यहाँ सुराकी माध्यमबाट मलाई पुलिस चौकीमा लगिगयो।
ए हजुर हजुर। हजुर हजुर। हजुर
लगिसकेपछि मलाई किन ल्यायो, म त पढ्ने विद्यार्थी, यहाँ किन ल्याउनुपर्छ भन्दाखेरि त्यो चाहिँ माओवादीको चिठी सार्ने अनि माओवादीको चल्लो, अनि त्यो स्कुल पढ्नेमा सही ढङ्गले पढ, होइन भने चाहिँ तँलाई चाहिँ गोली हानी मारिदिन्छु भन्ने ढङ्गले धम्की आयो त्यहाँ।
हजुर। हजुर। ए ए त यहाँलाई चाहिँ कुनै शारीरिक यातना आयो कि त्यो मानसिक यातना मात्रै दियो बुझिन्छ?
शारीरिक यातना चाहिँ त्यस्तो भएन, त्यही मानसिक रूपमा चाहिँ धम्की दिने, अलिकति चाहिँ वार्निङ चेतावनी, अनि त्यसपछि यसलाई सङ्गठन माओवादीको सङ्गठन बस्नबाट छोराउने, त्यस्तो खालको होला जस्तो लाग्छ मलाई षड्यन्त्र।
हजुर। वार्निङ, चेतावनीको रूपमा। हजुर हजुर हजुर। त्यति बेलाको पुलिस प्रशासनको काम भनेको चाहिँ कसरी हुन्छ यसलाई ब्लक गर्ने थियो।
कामै त्यही हो, ब्लक गर्ने अनि चाहिँ उता पार्टीमा लाग्नबाट रोकावट गर्ने त्यस्तो थियो।
हजुर। रोक्ने। हजुर त्यस्तो। हजुर हजुर।
त्यसपछि म पनि अलिकति छुचो छुचो मान्छे, अनि पछि होइन म त स्कुल पढ्छु,
हजुर।
हजुर।
त्यस्तो दायाँमा केही गर्दैन भन्ने खालको चाहिँ भयो। अनि एकान्त त्यो वाद विवाद गर्ने कुरा नै भएन, हामी बच्चाहरू उनीहरू चाहिँ पुलिस प्रशासन अगाडि हामी बोल्न सक्ने अवस्था पनि थिएन।
हजुर। हजुर हजुर। थिएन त्यति बेला। हजुर
अनि त्यस कारण त्यो अलिअलि तारिक लगाइदियो।
हजुर।
पछि चाहिँ अब त्यो प्रत्येक दिन चाहिँ स्कुल आउने हाफ टेन बेला यहाँ आएर तारिक थाम्ने भन्ने खालको, दिउँसो हाफ टेन हुन्छ, हाफ टेन बेला यहाँ आएर तारिक थाम्ने अनि चाहिँ जाने घर भन्ने खालको कुरा भयो।
ए दिउँसो चाहिँ? ए हजुर हजुर। ए हजुर हजुर।
4-5 दिनसम्म म तारिक थाम्न गएँ।
ए हजुर।
पछि अलि पछिपछि म जान छोडेँ।
ए हजुर।
जान छोडेपछि फेरि पुलिस आयो, तारिक थाम्न किन आएन
ए ए स्कुलमै आयो त्यो पुलिस चाहिँ?
फेरि स्कुलमा आएर तारिक थाम्न किन आएन भनेको।
हजुर हजुर।
पछि चाहिँ म आएन सर, म अब चाहिँ भ्याउँदैन, अनि पढ्नुपर्छ, अनि अब हाफ टेन त्यो टाढा छ, पर गएर आउँदासम्म यहाँ फेरि क्लास सुरु भइसकेको हुन्छ, सकेन आउनुपर्छ भन्ने भइसकेपछि फेरि भोलिपल्ट डर तरासमै चाहिँ गएँ।
हजुर। हजुर हजुर। हजुर। ए हजुर हजुर।
गइसकेपछि अनि भोलिपल्ट भोलि आउँदाखेरि अब एक डोको दाउरा लिन आइ भने थर्काउँछ पुलिसले कि,
ए त्यहाँ पुलिसले उसलाई चाहिँ दाउरा बाल्नु छ।
दाउरा बाल्नु छ, तारिक पनि थाम्ने, एक डोको दाउरा पनि ल्याएर आउने भन्ने खालले चाहिँ त्यो चाहिँ मलाई चाहिँ धम्की।
हजुर, यातनाको नाममा त्यसरी होइन? हजुर। ए त्यस्तो।
अनि त्यो जस उसलाई सबै थाहा भइसक्यो कि यो माओवादीको विद्यार्थीको चाहिँ एउटा सङ्गठनको मान्छे विद्यार्थी सङ्गठन बसाल्छ, यसले चाहिँ विद्यार्थीहरू सक्रिय बनाउँछ र माओवादीतिर चाहिँ लगाउँछ भन्ने खालको चाहिँ सबै थाहा भइसकेपछि उसले चाहिँ मलाई चाहिँ त्यति पेल्यो।
हजुर हजुर। हजुर, सङ्गठनको मान्छे हो भन्ने। हजुर। हजुर। ए हजुर। ए ठिक ठिक।
त्यसपछि चाहिँ 55 साल सुरु भयो।
हजुर।
55 साल सुरु भइसकेपछि अनि मलाई पनि अलिकति अब यसरी पढ्न सकिन्न, दिनदिनै पुलिसको चाहिँ तारिक थामेर पुलिसको यातना मतलब चाहिँ मानसिक यातना सबै खाएर पढ्न सकिन्न, अब उमेरले भ्याएसम्म त अब माओवादीमा जानुपर्छ, यसले कुनै न कुनै दिन मलाई मार्छ पुलिसले भन्ने खालको मेरो चेतनामा त्यसरी चाहिँ आयो।
हजुर हजुर। हजुर। चेतना त्यसरी आयो। हजुर हजुर।
आइसकेपछि पछि मेरो भेनाजु हुनुहुन्थ्यो विशिष्ट, पछि उहाँलाई चाहिँ मैले रिपोर्ट गरेँ।
हजुर हजुर हजुर। ए हजुर।
मलाई चाहिँ दिनदिनै
त्यति बेला विशेष त यही एरियामा हुनुहुन्थ्यो कि कहिलेकाहीँ आउँदा यस्तो भेट्दा तपाईँले चाहिँ त्यसो कुरा भएको?
यही एरिया चाहिँ त्यति बेला एरिया चाहिँ यहीमा हुनुहुन्थ्यो। यसलाई चाहिँ यो बाँफीकोट गाउँपालिकालाई 7 नम्बर एरिया भन्थ्यो त्यो।
हजुर हजुर। त्यति बेला आधार इलाकाको चाहिँ। हजुर।
हजुर। त्यसपछि उतापट्टि आरबिसकोट नगरपालिकालाई 8 नम्बर एरिया भन्थ्यो।
ए हजुर।
अनि त्यति बेला विशिष्ट चाहिँ यहाँको एसएस हुनुहुन्थ्यो, सायद सहायक सेक्रेटरी हुनुहुन्थ्यो।
ए हजुर। ए हजुर, एरियाको।
पछि मेरो भिनाजु हुनुभयो।
हजुर हजुर।
पछि मैले चाहिँ उहाँलाई चाहिँ भिनाजु मलाई यसो यसो पुलिसले यातना दिन थाल्यो, अनि पढ्न सकिन्न होला, के गर्ने होला, अब माओवादी लाग्यो भने उमेर सानो छ भन्ने खालको थियो।
हजुर। हजुर। हजुर।
एकान्तमा कुरा हुँदै जाँदाखेरि ठिकै छ, अब लुगी छिपी जति सकिन्छ चाहिँ पढ्ने पनि पढ्ने, सङ्गठनको काम पनि गर्ने, जे हुन्छ हामीसँग समन्वय गर्ने, जे होस् बस्नुपर्छ र काम पनि गर्नुपर्छ, डराउनुहुन्न, हामी त भविष्यका लाल सेनाका कमान्डर हौँ, हामी त देश जनताको निम्ति सर्वहारा वर्गको मुक्तिको लागि लड्ने, त्यसो भएको थियो।
हजुर। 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 हजुर हजुर।
त्यसो एकान्तवान गर्दाखेरि पछि चाहिँ मलाई चाहिँ अलिकति त्यस्तै अप्ठ्यारो भयो र 55 सालको भदौतिर चाहिँ मैले पनि घर छोड्नुपर्ने अवस्था आयो।
हजुर। 55 सालको भदौमा चाहिँ?
भदौमा चाहिँ पानी आइरहेको थियो।
ए त्यसरी। हजुर हजुर।
अनि त्यसपछि
त्यति बेला कुनै त्यस्तो पुलिसले निकै यातना दिने काम भयो कि अथवा तपाईँ चाहिँ सो इच्छाले निर्णय गर्नुभयो?
व्यक्तिगत ढङ्गले त त्यो मलाई चाहिँ त्यस्तो यातना दिने त्यस्तो त थिएन। यहाँ गाउँघरमा आएर चाहिँ अब बुढापाखालाई चाहिँ कुट्ने पिट्ने, यहाँ आएर घर छापा मार्ने, अनि त्यसपछि चाहिँ जापा त्यहाँ गोली फायरिङ हवाई फायरिङ गर्ने, आतङ्की गाउँहरू आतङ्क मचाउने गरिसकेपछि मानसिक रूपमा कस्तो म पनि सङ्गठनमा जोडिएको छु, महकुमाको त्यत्रो स्कुल चलाएको छु मैले, स्कुल विद्यार्थीको सङ्गठन मैले चलाएको छु, यहाँ गाउँमा आएर यस्तो गर्छ भने चाहिँ भोलि मलाई पनि कुनै ठाउँमा चाहिँ मार्न सक्छ, अब स्कुल जानुहुन्न म त, अब माओवादीमा जानुपर्छ, जोखिम छ भन्ने त्यो एकदम चाहिँ चेतना त्यस्तो के भइदियो भनेपछि अब डर तरास जस्तो न कस्तो कस्तो त्यस्तो खालको चाहिँ बाल बच्चापन होइन त्यति बेला, त्यो भएपछि अब लाग्नै पर्छ पार्टीमा भन्ने भइसकेपछि म चाहिँ पार्टीमा लाग्ने निदो गरेँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। आतङ्क। हजुर हजुर। हो। हजुर हजुर। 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 निकै जोखिम छ भन्ने। हजुर। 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 हजुर हजुर। हजुर। ए हजुर।
ठ्याक्क त्यति बेला चाहिँ प्रज्वल खड्का यता साँखदेखि पारी यता चुनको हुनुहुन्छ, उहाँ चाहिँ जिल्ला कलाकार सिस्ने जनवादी सांस्कृतिक परिवारको अध्यक्ष हुनुहुन्थ्यो र सम्झना खड्का भन्ने यता पुवाङको हुनुहुन्थ्यो, उहाँहरू सदस्य।
ए हजुर हजुर। हजुर हजुर। हजुर।
उहाँहरू यता चाहिँ हाम्रो एरिया कलाकार स्याहारपुर जनवादी सांस्कृतिक परिवार भन्ने थियो, यो लेकाली खड्का भन्ने सर हुनुहुन्थ्यो, उहाँले चलाउनुहुन्थ्यो, उहाँ सर नै मास्टर नै हुनुहुन्थ्यो।
हजुर हजुर। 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 हजुर हजुर।
पछि उहाँ पनि मुद्दा लागिसकेपछि उहाँ पार्टीमा लाग्नुभयो।
हजुर हजुर।
लागिसकेपछि उहाँले स्याहारपुर जनवादी सांस्कृतिक परिवार चलाउनु भयो। अनि सिस्ने भनेको जिल्लाको कलाकारलाई चाहिँ प्रज्वलले चलाउनुहुन्थ्यो, कमान्डर अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो।
जिल्लाको कलाकार टिम। हजुर। ए हजुर हजुर।
पछि ठ्याक्कै चाहिँ त्यहाँ कलाकारमा पनि आवश्यकता, हामीले पनि घर छोड्नु पर्ने अवस्था भयो। त्यो सँगसँगै हामी तल शीतल चन्द, म, खम्मु घरती लगायतको टिम चाहिँ हामीले चाहिँ अब हुन्न, अब पार्टीमा लाग्नुपर्छ भनेर हामी चाहिँ पार्टीको सम्पर्कमा गयौँ।
ए हजुर हजुर। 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 2055 भदौको महिनामा।
2055 भदौ महिनामा चाहिँ हामी पार्टीको सम्पर्कमा गयौँ।
हजुर हजुर।
स्कुलबाट आयौँ, स्कुलबाट आइसकेपछि यहीँ हाम्रो घरतिर आयौँ, पछि काँक्रा खायौँ, शीतल पनि रोयो, म पनि रोएँ।
ए हजुर। ए हजुर हजुर।
अनि त्यसपछि अब पार्टीमा लागौँ भन्ने भयो। अनि लाग्नु त लाग्ने, उमेर सानो छ बड्डा, अनि के गर्ने त भन्ने भयो।
हजुर हजुर
ठिक छ, विद्यार्थीमा काम गरौँ न, कलाकारमा काम गरौँ, ठुलो भए सेनामा जाउँ न, अनि पुलिसलाई मार्नुपर्छ यार, अनि राम्रोसँग पढ्न नदिने भन्ने खालको चाहिँ त्यस्तो बच्चा बेला त्यस्तो सल्लाह भयो कि कारणले त्यस्तो भयो, प्रतिशोधको भावना पैदा भयो।
हजुर हजुर। एउटा हजुर एकदम त्यो त्रास दिएको कारणले गर्दाखेरि होइन प्रतिशोधको भावना पैदा भयो। हजुर हजुर हजुर।
त्यसपछि हुन्छ भन्ने भयो। अनि पछि चाहिँ विशिष्ट भिनाजुलाई सम्पर्क गऱ्यौँ। विशिष्टको परिवार मेरो दिदी, अनि उहाँलाई गएर दिदीलाई यसो यसो भयो दिदी, हामी चाहिँ पार्टीमा लाग्छौँ भन्ने भयो।
हजुर
पछि दिदीले चाहिँ कन्ट्याक्ट गरेर हामीलाई चाहिँ उहाँ दुलीको चाहिँ घिउढुङ्गा भन्ने ठाउँमा पठाउनु भयो।
हजुर। ए हजुर।
पछि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ हामीले ट्रेनिङ गऱ्यौँ, एक महिना कलाकारको ट्रेनिङ गऱ्यौँ।
ए हजुर हजुर हजुर
त्यहाँ कलाकारमा लाग्यौँ। त्यसपछि लागिसकेपछि म त्यो अगाडिको कुरो यहाँ ल्याउँदैछु।
हजुर हजुर
अनि हामी त अब चाहिँ पार्टीमा लागिसकेपछि पार्टीको होल टाइममा कार्यकर्ता भयौँ, कलाकार स्याहारपुर जनवादी सांस्कृतिक परिवारमा लाग्यौँ, नाच्ने गाउनेमा लाग्यौँ।
हजुर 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 हजुर
सानै बच्चा थियौँ, कहिले बजाउने कहिले नाच्ने त्यस्तै गऱ्यौँ।
हजुर।
हाम्रो अध्यक्ष चाहिँ लेकाली सर हुनुहुन्थ्यो।
लेखाली हजुर।
त्यसपछि एक दिन त्यो ट्रेनिङ सिद्ध्याएर अब चाहिँ मकमामा सांस्कृतिक कार्यक्रम देखाउनु पर्ने भयो।
ए हजुर
सांस्कृतिक कार्यक्रम देखायौँ। अनि पछि एक महिना अगाडि त्यो स्कुलमा गएर पढेको, पुलिसले छोपेर लगेको हामीलाई।
हजुर।
एक महिनापछि आएर त्यहाँ सांस्कृतिक कार्यक्रम देखाउँदाखेरि त्यहाँ सबै चक्क परेछन् क्या।
ए म त्यहाँको समाज, विद्यार्थी, सरहरू होइन?
त्यहाँको समाज अनि त्यहाँको चाहिँ हाम्रा विद्यार्थी साथीहरू सरहरू सबै छक्क परेछन्। ओहो, हामीले पढाएका विद्यार्थीहरू अस्ति भर्खरसँगै एउटै क्लास पढ्थ्यौँ, आज यस्तो चाहिँ रातो फेटा बाँधेर आएर यस्तो राम्रो नाच्दैछन् गाउँदैछन्, कति छिटो सिकेछन्।
ए हजुर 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 हजुर
माओवादी भने त माओवादी भन्ने खालको एउटा चाहिँ त्यो अलि फरक खालको चाहिँ
हजुर। प्रगतिशील हो यो होइन विचार भन्ने।
चर्चा चल्यो कि त्यहाँ।
हजुर हजुर हजुर।
त्यो अहिले जस्तो चाहिँ भाइरल हुन्थ्यो होला त्यति बेला, त्यस्तो जमाना थिएन।
थिएन। हजुर हजुर हजुर।
पछि त्यो चर्चा राम्रो चल्यो। चलिसकेपछि हामी चाहिँ त्यो कार्यक्रम देखाएर यहाँ माथि धप्लिङमा आएर राति सुत्यौँ।
ए हजुर हजुर।
त्यति बेला उज्जवलले भन्नुभयो हामीलाई।
ए हजुर
पछि त्यति बेला चाहिँ 2052 साल फागुन 1 गते हामीले रोटा बोकेर त्यहाँ लगाएका थियौँ।
हजुर हजुर।
त्यो रोटा कहाँ परेको भन्ने त्यहाँ 2 वर्षपछि हामीले थाहा पायौँ।
ए पछि चाहिँ जानकारी पाउनुभयो।
2 वर्षपछि पछि त्यहाँ झप्लिङमा सुत्यौँ हामी, कार्यक्रम देखाएपछि पछि भन्नुभयो तिमीले रोटा बोकिन ल्याएको थियौ, मैले हुन्थ्यो ओर्तीबाट हेरेको थिएँ भन्ने खालको एकजना उज्जवल नै अर्को साथीले भन्नुभयो।
हजुर हजुर हजुर। ए अँ उज्जवलले चाहिँ त्यसरी भन्नु, अर्को साथीले भन्नु।
उज्जवल त उता रारी चौकीमा अट्याक गर्ने उहाँहरूको चाहिँ टिमै चाहिँ यो विजय घलेको टिममै उहाँहरू चाहिँ रारी चौकी कब्जा गर्नुभयो।
ए ए हजुर
रारी चौकी कब्जा गरिसकेपछि उहाँहरू चाहिँ घारी खोला हुँदै यता सिसीपातला डाब हुँदै माथि भम्पु उक्सेर यहाँ माथि लुयासा कोसारा भन्ने ठाउँमा अलबहादुर घरती भेनाजुको एउटा लामो घर रहेछ त्यहाँ थियो रे।
हजुर हजुर हजुर
त्यति बेला मैले खासै देखेन, आजभोलि जग्गा बाँझो जग्गा देख्छु, त्यो लामो घर रहेछ।
हजुर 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 हजुर।
रारी चौकी कब्जा गरेर विजय घलेको टिम, लाल सेना टिम त्यहाँ आएर बसेछ त्यहाँ राति।
ए हजुर हजुर।
हो, त्यही टिमलाई रहेछ हामीले रोटा बोकी लगेको।
ए त्यहाँ त्यसरी लगेको, डाइरेक्ट नलगाएर यता माथिबाट अलिक टाढो।
त्यहाँ हामीलाई चाहिँ माथि इन्डाइरेक्ट रूपमा हामीलाई चाहिँ त्यहाँसम्म पुर्याउने माध्यम बनायो पार्टीले सुरक्षालाई।
हजुर हजुर, एउटा सुरक्षाको दृष्टिकोणले गर्दा। हजुर
हामीभन्दा अगाडिको टिमले चाहिँ के भन्यो भने माथि दाबलीमा लाल सेना छन्, त्यहाँ चाहिँ रोटी लगिन जाने, जनयुद्ध सुरु भयो, गोर्खो पऱ्यो, अब चाहिँ ठुलो लडाइँ हुन्छ यहाँ भन्ने, त्यहाँ रोटा बोकेर हामी चाहिँ लाल सेना पाल्ने भन्ने भयो।
हजुर हजुर हजुर
पछि हामीले चाहिँ त्यो रोटा बोकिन लाग्यो त्यहाँ त त्यो लाल सेनाहरू चाहिँ रारी चौकी कब्जा गरेर आएर खानको लागि हामीले स्टक चाहिँ त्यहाँ व्यवस्थापनको लागि रहेछ त्यो।
हजुर हजुर हजुर।
पछि त्यो हामीले लगेको रोटीहरू त्यो खानाहरू त्यहाँ रारी चौकी कब्जा गरेर आएको लाल सेनाले खानुभएछ।
ए हजुर हजुर।
त्यसपछि त्यो कुरा त्यो 2 वर्षपछि थाहा भयो, हामीले 2 वर्ष अगाडि गरेको कुरा 2 वर्षपछि थाहा भयो।
त्यति गोपनीयता थियो त्यो पार्टीको, त्यो त्यति बेला होइन कति गोपनीयता रहन्थ्यो, त्यसले गर्दा पनि पार्टी सुरक्षित रहेको थियो।
त्यति गोपनीयता, त्यति गोपनीयता हो। सुरक्षित रह्यो पार्टी, सुरक्षित हुने, पार्टीमा विकास हुने
हजुर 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 हजुर। निकै नै राज्य नै लागि पर्दा पनि त्यसरी चाहिँ विकासमा अगाडि बढिरह्यो पार्टीको संरचनाहरू होइन।
बढिरह्यो। हजुर हो।
हजुर हजुर।
त्यसो हुँदा चाहिँ त्यसरी त्यति गोपनीयता र त्यति चाहिँ सेफ ल्यान्डिङ मतलब चाहिँ त्यस्तो चाहिँ खालको चाहिँ सुरक्षालाई नअपनाएको भए पार्टी यति हायर पनि जान्न थियो, यति खालको सफल पनि हुन्न थियो।
हजुर हजुर। हो सही कुरा। हजुर हजुर।
त्यस कारणले यो त्यसरी नै म जनयुद्धमा लाग्ने एउटा चाहिँ वातावरण बन्यो।
ए हजुर, यहाँले अघि भन्नुभयो यहाँ चाहिँ कलाकार टिममा सहभागी हुनुभयो पहिलो पटक होल टाइमर हुँदा, त्यो कलाकारहरूको विशेष कामहरू के हुने गर्थ्यो यो यहाँहरूको यो एरियामा हुन्थ्यो होला होइन पक्कै पनि, र विशेष यहाँहरूको के हुन्थ्यो त्यो सर्टकटमा यहाँले चाहिँ भन्न सक्नुहुन्छ?
हजुर त्यो हजुर त्यो चाहिँ यस्तो हुन्थ्यो, एरिया कलर भन्नाले जस्तै यहाँ एरिया तोकियो हुन्थ्यो, जिल्ला भनेको चाहिँ सबै जिल्लाको चाहिँ कमान गर्ने एउटा छुट्टै अलि सिनियर कलाकारको टिम हुन्थ्यो।
हजुर हजुर
एरिया कलाकार भनेको अलि जुनियर टिम हुन्थ्यो।
हजुर।
त्यही एरिया कलाकारको जुनियर टिम छान्ने र जिल्लामा जाने हुन्थ्यो।
ए
कलाकारको टिम के हुन्थ्यो भने त्यति बेला चाहिँ अब कला माध्यमबाट गीतबाट प्रतिक्रियावादी सरकारलाई चाहिँ एउटा चाहिँ खबरदारी गर्ने, गीतबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो प्यारोडी गरेर अभिनय गरेर सरकारले गरेको भ्रष्टाचारको चाहिँ पर्दाफास गर्ने, त्यसपछि गीत माध्यमबाट क्रान्तिकारी जनतालाई चाहिँ एउटा जागरुक बनाउने अनि प्रगतिशील गीतहरू गाएर जनतालाई चाहिँ उत्थान गर्ने नै हुन्थ्यो त्यति बेला।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। जागरुक बनाउने, हजुर। ए हजुर। अनि यहाँको चाहिँ यो काम चाहिँ एक वर्ष जति चल्यो भन्नुभयो।
एक वर्ष।
अनि त्यस पछाडि यहाँको चाहिँ के भूमिका रह्यो पार्टीप्रति?
एक वर्ष कलाकार र त्यही विद्यार्थीमा काम गरेँ मैले 55देखि 56सम्म।
हजुर हजुर। हजुर हजुर।
56 भएपछि त्यसपछि चाहिँ अलिकति उमेर पनि अलिक ठुलो भयो, त्यसपछि पार्टीको अवस्था पनि भयो।
हजुर।
त्यसपछि छापामार दल भन्ने हुन्थ्यो, स्क्वाड भन्ने हुन्थ्यो त्यति बेला।
ए स्क्वायर, हजुर। हजुर।
म त्यसपछि स्क्वाडमा भर्ती भएँ।
ए त्यसमा चाहिँ यहाँले चाहिँ स्वेच्छा जनाउनु भयो कि अथवा पार्टीले जानुपर्छ भनेर त्यहाँ खटायो?
पार्टी हाम्रो पनि इच्छा हुन्थ्यो। अब त्यति बेला के हुन्थ्यो भने अहिले अलिकति ऊ हुन्छ त्यो सबै कुरा भन्दाखेरि, तर त्यति बेला हाम्रो इच्छा पनि अब सेनामा जानुपर्छ र पुलिस आर्मीसँग लड्नुपर्छ भन्ने एउटा चाहिँ मनमा चाहिँ इच्छा दमन थियो।
हजुर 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 हजुर। हजुर हजुर। किनभने एउटा दमन थियो त्यहाँ, अब बदला लिनुपर्छ भन्ने भावना पनि हो।
त्यसो बदला लिनुपर्छ, प्रतिरोध गर्नुपर्छ, सेनाैमा जानुपर्छ भन्ने एउटा चाहिँ जोस पनि आउँथ्यो।
हजुर। हजुर हजुर।
त पार्टीको आदेश र आवश्यकता पनि र हाम्रो इच्छाले गर्दाखेरि हामी चाहिँ स्क्वाड छापामार दलमा गयौँ।
त्यसरी जानुभयो। ए यहाँ चाहिँ छापामार दलमा जाँदै गर्दाखेरि कुन एरियामा, यही एरियामा रहनुभयो अथवा?
यही एरियामा उता 8 नम्बरको इन्चार्ज पर्जोल हुनुहुन्थ्यो, यता पार्टीको इन्चार्ज पर्जोल साई, अनि त्यसमा यहाँको चाहिँ पार्समन सर हुनु, बडगाउँको पर्जोल, अनि यहाँ त 7 नम्बरको चाहिँ पार्समन सर हुनुहुन्थ्यो।
ए हजुर हजुर। बडागाउँको चाहिँ हजुर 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 हजुर। ए हजुर।
भनेपछि हामी चाहिँ उहाँहरू पार्टीको डिसिएम हुनुहुन्थ्यो, अनि हामी चाहिँ अब छापामार दलमा थियौँ। त्यति बेला अब अहिले त डिसिएम भनेपछि अब जस्ता पाए उस्तै मान्छेहरू डिसिएम भइहाल्छन्।
हजुर हजुर।
त्यति बेला डिसिएम भनेपछि त हामी त जिन्दगीमा कहिले पो डिसिएम बनाउला भन्ने खालको चाहिँ त्यस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
डिसिएम भने क्षमता पनि अथाह हुने, तिनीहरूसँग अध्ययन पनि हुन्थ्यो, सबै कुराहरू हुने, युद्ध कला पनि तालिम सालिम सबै कुरा सिकेको, अब सैद्धान्तिक स्तर सबै कुरा प्रशिक्षण पाएर आएका दक्ष शक्ति हुन्थ्यो त्यति बेला।
अथा अध्ययन होइन, सबै कुराहरू, हजुर, कलाहरू, युद्ध कला पनि हुनु पर्यो त्यति बेला होइन। हजुर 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 एकदमै।
त्यस कारणले हामी त यस्तो पर्जोल जस्तो, पार्समन सर जस्तो त हामी त कहिले बनाउला र, यस्तो डिसिएम बन्नमा त हामी अर्कै हुन्थ्यौँ कि भन्ने त्यो कल्पना गर्थ्यौँ हामीले, त्यस्तो थियो त्यति बेला।
हजुर। औ औ हजुर हजुर। ए हजुर। अनि यहाँ चाहिँ छापामार दलमा लागिसकेपछि यो एरियामा चाहिँ त्यो तत्कालीन प्रशासन विरुद्धमा यहाँको चाहिँ भौतिक कारबाही, अझ एम्बुसहरू गर्ने यस्तै कुराहरू हुन्थ्यो होला सायद।
हजुर हजुर हजुर। त्यो छापामार दलमा गइसकेपछि पछि चाहिँ हामीले चाहिँ पुलिसहरूलाई चाहिँ एम्बुस गर्ने, अनि कतै चाहिँ हाम्रो पार्टीको ठुल्ठुलो प्रशिक्षण हुन्थ्यो, पार्टी सदस्यहरूलाई प्रशिक्षण दिने अथवा ठुल्ठुला बैठकहरू हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ माथिल्लो स्तरको नेता, केन्द्रीय स्तरको नेताहरू आउनुहुन्थ्यो, उहाँको बैठक स्थललाई चाहिँ सुरक्षा गर्नलाई हामी बाहिर सेन्टरी गर्ने, त्यो बैठकलाई सम्पन्न बनाएर नेताहरूलाई निश्चित ठाउँमा पुर्याउने, अनि त्यसपछि दुश्मन आयो भने चाहिँ ब्लक गर्ने, अनि प्रतिकार गर्ने, एम्बुस गर्ने, छापामारको प्रायः चाहिँ त्यही नै हुन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर। यहाँ हजुर, यहाँहरूसँग हात हतियार एमुनेसन कस्तो प्रशस्त मात्रामा हुन्थ्यो अथवा कस्तो प्रकारको हात हतियार यहाँहरूले प्रयोग गर्नुहुन्थ्यो त्यति बेला?
त्यति बेला हाम्रो पालामा त लगभग लगभग मोटामोटी अलिअलि थियो एमुनेसनहरू। अलि हामीभन्दा अघिल्लो पुस्तासँग त धेरै नाजुक हो, घँगाको लट्ठी र खुकुरी बलमा लडेर चाहिँ राइफल खोसेको अनि चाहिँ हतियार खोसेको त्यो इतिहास जिउँदैछ।
ए हजुर हजुर। हजुर। हो। हजुर हजुर हजुर।
तर हाम्रो पालामा चाहिँ अलि पर्याप्त मात्रामा थियो। हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ केही राइफलहरू खोसिसकेका थिए, अनि बन्दुकहरू थिए, अनि केही बाह्र बोरहरू थिए, अनि त्यसपछि ग्रेनेडहरू।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
हामी चाहिँ छापामारमा हुँदाखेरि एक दुईवटा राइफल, अनि त्यसपछि चाहिँ बन्दुक, अनि त्यो 12 बोर भन्ने टोटा पनि भन्छ त्यसलाई, अनि तिनी सर्टगनहरू, अनि त्यसपछि ग्रेनेडहरू नै हुन्थ्यो।
हजुर हजुर हजुर। ए अनि यहाँको चाहिँ हतियार सम्बन्धी तालिम र शारीरिक फिजिकल ट्रेनिङहरू कस्तो प्रकारको हुने गर्थ्यो र कसले दिने गर्थ्यो यहाँलाई चाहिँ सुरुवातीमा?
त्यो चाहिँ हाम्रै नेता, हाम्रै कमान्डर हुनुहुन्थ्यो। उहाँले चाहिँ बाहिर विदेशमा गएर चाहिँ इन्डियामा गएर पिपल सहर भन्ने चाहिँ हाम्रो त्यहाँको ऊ छ वाद्य सङ्गठन माओवादीको, त्यहाँ गएर ट्रेनिङ गरेर सिकेर आएर त्यसपछि यहाँ चाहिँ आफ्नो लाल सेनालाई आफ्नो चाहिँ फर्मेसनमा दिने नै हुन्थ्यो।
हजुर हजुर। ए हजुर। ए हजुर। यहाँको चाहिँ स्क्वाड दलमा हुँदाखेरि, त्यो छापामार दलमा हुँदाखेरि जस्तो मानवको अवधि कति जति हुन्थ्यो, यहाँको पहिलो ट्रेनिङ कस्तो थियो?
पहिलो त्यहाँ अब सुरुमा चाहिँ अब छापामारमा हुँदाखेरि चाहिँ छापामारमा म पनि धेरै बसेन, त्यहाँ छापामारमा पनि एक वर्ष जति बसेँ।
ए हजुर। ए हजुर हजुर।
एक वर्षपछि चाहिँ मलाई फेरि पार्टीको अवस्था अनुसार चाहिँ मलाई माथिल्लो स्तरमा लगेको, प्लाटुनमा लगेको, पार्टीले अवस्था त्यहाँ जनायो।
हजुर हजुर।
त्यसपछि त्यहाँ पार्टीको आदेश अनुसार त्यहाँ जानुपर्ने भयो।
ए जानुपर्ने, हजुर।
एक वर्ष छापामारमा काम गर्दाखेरि मैले चाहिँ 2-3वटा तालिम गरेँ।
ए हजुर हजुर।
एउटा यता मैले स्यार्पुको माथि त्यो के भन्छ त्यहाँ कालाचुलाई के भन्छ, कालाचुलामा हामीलाई चाहिँ पर्जोलले गराउनु भएको थियो।
ए त्यो कालो चुलामा, हजुर। ए हजुर हजुर।
यो बरगाउँको पर्जोललाई उहाँ चाहिँ हाम्रो कमिसार हुनुहुन्थ्यो, उहाँले ट्रेनिङ गराउनु भएको थियो।
हजुर हजुर। ए हजुर।
अनि दोस्रो चाहिँ हामीले मोटामोटी सामान्य त अब फिजिकल त हामीले प्रत्येक दिन नै गर्नु पर्थ्यो, बिहान चाहिँ 1 घन्टा अनिवार्य गर्नु पर्थ्यो।
ए हजुर हजुर। रनिङहरू यताउता होइन?
तर अरू चाहिँ ठुलो चाहिँ यो चौकी रेटहरू, त्यसपछि चाहिँ यिनी चाहिँ युद्ध कलाहरू त हामीले चाहिँ अब पार्टीको आदेश, पार्टीको टाइम टेबल मिलाएर महिना दिन गर्नै पर्थ्यो।
हजुर।
त्यति बेला सबै सिकाउँथ्यो।
ए हजुर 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 हजुर।
अब जस्तै हामीले सबै सिक्नुपर्छ। हामी सेना भनेको सेना मात्रै होइन, लड्ने मात्रै होइन, हामी सेना भनेको चारकर्ता हो।
हजुर हजुर।
हामीले बम बनाउन सिक्नुपर्छ, हतियार बनाउन सिक्नुपर्छ, लड्न सिक्नुपर्छ, राजनीतिक भाषण गर्न सिक्नुपर्छ, हामीले चाहिँ जनतालाई कन्भिन्स गर्न सिक्नुपर्छ भन्ने खालको सबै चाहिँ प्रशिक्षण र त्यही प्रकारले चाहिँ हामीलाई चाहिँ युद्ध कलामा चाहिँ सबैमा क्वालिफाइड बनाउने पार्टीको निर्देशन हुन्थ्यो।
अँ हजुर हजुर।
त्यही सबै कुरा सिक्नै पर्थ्यो हामीले।
ए हजुर हजुर। अनि यहाँ चाहिँ जसरी अब छापामारमा दलमा गइसकेपछि त्यस पछाडि माथिल्लो लेभलमा हुँदै सैन्य जनमुक्ति सेनामा सहभागी हुनुभयो।
हजुर।
यहाँको चाहिँ पहिलो त्यस्तो कुनै मुठभेड भएको अथवा कुनै चाहिँ आक्रमण गएको पार्टीको निर्देशनअनुसार त्यस्तो कुनै विशेष क्षणहरू छ? पहिलो पटक आर्मी बाहेक पुलिससँग भएको त्यस्तो कुनै?
विशेष पहिलोपटक ए त्यस्तो खासै त्यस्तो त छन् त, सामान्य त थुप्रै छन्।
हजुर हजुर।
त्यसलाई कसलाई चाहिँ कुनलाई चाहिँ मुख्य मान्ने र कसलाई नमान्ने भन्ने कुरा मात्रै हो।
हजुर हजुर।
तर चाहिँ त्यस्तो आर्मी पुलिसहरूसँग खेदाखेद ढुङ्गा हाना पनि भएको छ।
हजुर हजुर हजुर।
अनि पुलिसलाई खेद्दै चाहिँ हामीले चाहिँ दुईजनाले मात्रै खेद्दै चाहिँ ढुङ्गाले मात्रै खेदेर चाहिँ अलिक तलसम्म पुर्याएको छ त्यो।
ए त्यो कुन ठाउँमा त्यस्तो भएको थियो होला त्यो याद छ यहाँ?
त्यहाँ यता चाहिँ यता झिन्चौरको मेला लाग्थ्यो।
ए हजुर हजुर।
त्यति बेला चाहिँ झिन्चौरको मेला लाग्ने, अनि अब त्यहाँ स्क्वाडले चाहिँ त्यहाँ दुईवटा एरियाको स्क्वाड जम्मा भएर त्यहाँ मार्च पास गर्नुपर्छ र रारीको पुलिसलाई अलिकति थ्रेट दिनुपर्छ र राज्य सत्तालाई पनि एउटा खालको चाहिँ चुनौती दिनुपर्छ भन्ने खालको आदेश भइसकेपछि हामी चाहिँ त्यहाँ सहभागी हुँदै गर्दाखेरि हामी यता बार्खोबाट झरेर तल चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ तल झिन्चौरदेखि तल चाहिँ हर्दी गाउँ भन्ने ठाउँ थियो त्यहाँसम्म, त्यहाँबाट हामी यता माथि आउनुपर्ने भए दुईजना थियौँ हामी।
हजुर हजुर। ए हजुर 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 हजुर। ए हजुर। ए हर्दी गाउँ, हजुर हजुर। ए
खासमा छुट्टीमा आएको थियौँ, त्यहाँ टिमलाई भेटाउनुपर्छ भनिसकेपछि हामी त्यता गयौँ।
ए हजुर हजुर।
हामीसँग केही पनि थिएन, हामीसँग मसँग दुई तिनवटा ग्रेनेड थियो होला, अर्को हजुर अर्को साथीसँग त्यो ग्रेनेड थियो होला, हामी छुट्टीमा आएको।
ग्रेनेड मात्रै बोक्नु भएको थियो यहाँले? ए ए
त्यसपछि त्यहाँ हर्दी गाउँमा गइसकेपछि त्यहाँ रारीबाट पुलिस गस्तीमा आएर रहेछ।
ए हजुर।
पुलिस गस्तीमा आएछ, पछि माथिबाट हामीले ढुङ्गा लडायौँ दुईवटा मात्रै।
ए हजुर
माथि पुलिस देखिहाल्यौँ, देखिसकेपछि हामीले माथि चाहिँ भिरमा गयौँ।
हजुर हजुर हजुर
भिरमा गएपछि त्यहाँबाट अलिकति भाग्ने ठाउँ पनि सजिलो थियो।
हजुर हजुर
ढुङ्गा लडाएर खेदौँ, यति चाहिँ हामीलाई गोली हान्दै आएपछि हामी यता भागौँ ल, अब भागेपछि खेद्दै जाउँला भन्ने खालको सल्लाह हो क्या।
हजुर। ए पहिल्यै चाहिँ प्लान बनाएर त्यसरी।
प्लान बनाएर दुइटाले सल्लाह गऱ्यौँ।
हजुर हजुर हजुर
पछि माथि गएपछि ढुङ्गा लडाइदियौँ।
हजुर।
ढुङ्गा लडाइसकेपछि तिनी पुलिसहरू भागाभाग भयो कि।
ए कतिजना रहेछ त्यहाँ पुलिसहरू?
त्यो धेरै थिएनन् होला, त्यही 8-9 जना जतिकै आएको थियो, गस्तीमा आएर रहेछ त्यहाँसम्म
ए 8-9 जनाको टिमले दुईजनालाई त्यो पनि बिना हतियारको त्यसरी डरा त्रसित थियो चाहिँ।
बिना हतियारको। त्यो एकदम चाहिँ अब यता मेला लाग्छ, जनमुक्ति सेना आउने हो अरे, मार्च पास गर्ने भन्ने खालको चाहिँ हल्ला चाहिँ रारीमा गएको थियो होला।
ए त्यो सबै हल्ला पनि सुनेको थियो सायद।
त्यसपछि हामी त्यहाँ जाँदाखेरि त्यहाँ ढुङ्गा लडाइदियौँ, त्यसपछि भागाभाग भयो।
ओ त्यही भएर नि। हजुर हजुर
अनि पछाडि हामीले अब भाग्यो भन्यो, हाम्रो मनोबल ठुलो भयो, अब ठोक्नुपर्छ यार भनेर अलिक तल झरेर एउटा ग्रेनेड तानेर चार्ज गरेर फालिदियौँ।
हजुर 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 हजुर।
झन् भागाभाग भयो तिनीहरूको, भागाभाग टाढै झन् रारीतिर गयो, कोही उता खोला पारीतिर गयो होइन।
तिनीहरू ए रारीतिर गयो। ए हजुर हजुर
त्यसपछि त्यति बेला अलिअलि अनुभूति के भएको थियो भनेपछि राइफल भएको भए त यी भागभाग भएको पुलिसलाई त मासु ताकी ताकी हानेर ढाल्न सकिन्थ्यो भन्ने अलिअलि अनुभूति भएको थियो।
हजुर हजुर। ओ हजुर हजुर हजुर।
आफूसँग त्यो थिएन। त्यहाँ चाहिँ अलिअलि सम्झना लायक चाहिँ छ, अविस्मरणीय चाहिँ त्यस्तो छ।
ए त्यस्तो एउटा अविस्मरणीय क्षण एउटा चाहिँ हजुर साहस चाहिँ त्यसरी आउने गर्थ्यो है त्यति बेलाको सेनामा सहभागी हुँदै गर्दाखेरि।
हजुर, त्यस्तो हुन्थ्यो।
हजुर
त्यहाँ चाहिँ स्कुलिङ पनि फरक हुन्थ्यो हामीलाई। अब हामीले चाहिँ पार्टीमा लागिसकेपछि आफ्नो र हाम्रो भन्ने केही हुन्न थियो।
हजुर हजुर। हजुर हजुर हजुर।
हामी चाहिँ सबैको लागि चाहिँ मऱ्यौँ भने चाहिँ हामी एउटा व्यक्ति मर्ने हो, जित्यौँ भनेपछि सिङ्गो संसार जितिन्छ र सबै सर्वहारा वर्ग र दुःखी गरिब जनताले चाहिँ यो नयाँ नेपाल मतलब चाहिँ एउटा सुन्दर संसार निर्माण गर्ने र प्रतिक्रियावादी शक्तिहरू शासक सामन्तीहरूलाई लखेट्ने र सबै दुःखी गरिब जनताको एउटा सुनौलो दिन ल्याउने भन्ने उद्देश्य मात्रै हुन्थ्यो।
हजुर। हो। हजुर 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 हजुर
त्यही प्रकारले चाहिँ हामीलाई चाहिँ स्कुलिङ गरिन्थ्यो।
हजुर।
हामी त्यही ढङ्गले चाहिँ प्रशिक्षित थियौँ, हामी ऊर्जा आउँथ्यो।
त्यसरी ऊर्जाहरू आउने गर्थ्यो। हजुर हजुर, एकदमै एकदमै।
हजुर।
अनि त्यस पछाडि यहाँको चाहिँ आर्मीसँगको लडाइँ चाहिँ पहिलो लडाइँ चाहिँ कहाँ भयो त्यो याद चाहिँ?
ए हजुर, आर्मीको त्यसपछि आर्मीको लडाइँ चाहिँ फर्स्ट लडाइँ हामी सबैको चाहिँ त्यो घोराई नै भयो।
हजुर। ए घोराइमा सहभागी हुनुभयो यहाँ चाहिँ।
हजुर, घोराईको चाहिँ घोराईको।
ए त्यो घोराईको बारेमा हामी भन्दै गर्दा यहाँको तयारी चाहिँ कसरी भएको थियो होइन, कसरी पुग्नु भएको थियो घोराईमा, त्यो अलिकति जानकारी।
हजुर हजुर,
कस्तो थियो यहाँको?
यसमा यस्तो छ, त्यसपछि त्यहाँ चाहिँ छापामार दलबाट हामी चाहिँ मलाई प्रमोसन गरेर चाहिँ माथिल्लो लडाकु फोर्समा लगिगयो।
हजुर हजुर।
लगिसकेपछि हामीले चाहिँ यो पूर्वी रुकुमको क्याङ्सी भन्छ, त्यो क्याङ्सीमा चाहिँ हामीले एक महिना ट्रेनिङ गऱ्यौँ।
हजुर हजुर। ए, क्याङ्सीमा गर्नुभयो यहाँले?
त्यहाँ क्याङ्सीमा,
कतिजना हुनुहुन्थ्यो यहाँ चाहिँ त्यो टिममा चाहिँ?
त्यहाँ हाम्रो एउटा बटालियन थियो, त्यो बटालियनमा 3 भागमा बाँडिएको थियो।
ए
जस्तै एउटा रोल्पामा गऱ्यो एउटा कम्पनीले, सी कम्पनीले रोल्पामा गर्यो, बी कम्पनी हाम्रो थियो, बी कम्पनीले चाहिँ क्याङ्सीमा गर्यो, अर्को कम्पनीले चाहिँ यता जाजरकोटमा गर्यो।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
तिनवटा कम्पनी 3 ठाउँमा ट्रेनिङ गर्यो।
हजुर हजुर।
हाम्रो कम्पनीले क्याङ्सीमा ट्रेनिङ गर्यो एक महिना।
हजुर।
यो हिमाल श्रेष्ठ भन्ने एकदम चाहिँ हाम्रो चाहिँ संस्थापक, हाम्रो 2 नम्बर प्लाटुनको कमान्डर हुनुहुन्थ्यो उहाँ।
ए ए हजुर हजुर।
अनि चाहिँ उहाँले नै ट्रेनिङ बनाउनु भयो हामीलाई क्याङ्सीमा एक महिना।
ए क्याङ्सीमा।
हजुर, एक सैन्य ट्रेनिङ त्यो चाहिँ पार्टीको प्लान थियो, त्यति बेला चाहिँ वार्ता थियो, पहिलो वार्ता होला सायद त्यो।
हजुर हजुर। सैन्य ट्रेनिङ भयो यहाँ। हजुर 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 हजुर। ए हजुर।
त्यसपछि चाहिँ त्यो ट्रेनिङ गराइसकेपछि एक महिना ट्रेनिङ गरिसकेपछि अब जनमुक्ति सेनालाई घर घर छुट्टी दिने, एक महिनाको छुट्टी दिने, एक महिनापछि सम्पर्कमा आएर घरै आउने भन्ने पार्टीको प्लान नै थियो, त्यो हामीलाई थाहा हुन्न थियो, जानकारी हुन्थ्यो माथिल्लो कमान्डर र हेडक्वार्टरमा थाहा हुन्थ्यो।
ए त्यो चाहिँ जानकारी थिएन यहाँलाई? हजुर हजुर।
अब हामी तल्लो स्तरको हामी सिपाहीहरूलाई थाहा हुन्न थियो, हामी त्यो सिपाही नै थियौँ। पछि ट्रेनिङ गरिसकेपछि अरू सबै छुट्टीमा गए, अनि एउटा प्लाटुनबाट 2जना साथीहरू यो एमुनेसन निर्माण गर्ने, बमहरू बनाउने, माइनहरू बनाउने रोल्पा जानुपर्छ भन्ने भयो बुढा गाउँमा।
हजुर। ए हजुर।
पछि हाम्रो प्लाटुनबाट मलाई र एकजना चुनमाङको निर्माण भन्ने हुनुहुन्थ्यो, हामी दुईजनालाई चोइस गर्यो पार्टीले, चुन्यो।
ए ए हजुर हजुर। हजुर
त्यसमा हामी त्यता जानुपर्ने। अरू साथीहरू चाहिँ छुट्टी आएर घरतिर आए, हामीलाई चाहिँ उता बम बनाउन, ग्रेनेड बनाउन, माइन बनाउन रोल्पा पठायो।
हजुर हजुर। ए टेक्निकलतिर चाहिँ।
हजुर, टेक्निकलतिर पठायो।
हजुर हजुर हजुर।
त्यसपछि हामीले एक महिना पुरै चाहिँ त्यहाँ हामीले लगभग चाहिँ हजारौँको सङ्ख्यामा हामीले त्यहाँ ग्रेनेडहरू, माइनहरू, तोपहरू सबै बनायौँ, त्यहाँ बनायौँ।
ए त्यहाँ बनाउनु पर्ने यहाँहरूले ट्रेनिङ लिनुभयो पहिला अनि फेरि निर्माण गर्नुभयो।
हजुर, हामी चाहिँ हजुर ट्रेनिङ मोटामोटी त पहिले हामीले मोटामोटी जान्थ्यौँ।
ए हजुर हजुर।
त्यसपछि त्यहाँ गइसकेपछि फेरि पर्फेक्ट हुने, पर्फेक्ट भएर फेरि आफै निर्माण गर्ने।
हजुर। ए त्यस्तो जिम्मेवारी रह्यो।
त्यसो भइसकेपछि रोल्पामा हामीले एक महिना पुरै चाहिँ त्यो बम, ग्रेनेडहरू, माइनहरू बनायौँ।
हजुर हजुर। हजुर हजुर।
बनाइसकेपछि पार्टीले अब जनमुक्ति सेनाको छुट्टी पनि सिद्धियो।
हजुर हजुर।
पछि केन्द्रीकृत गर्यो शक्ति केन्द्रित रोल्पामा शक्ति केन्द्रित गर्यो।
ए हजुर हजुर। ए त्यसो भए सबैजना चाहिँ रोल्पामा फेरि जम्मा हुनुभयो।
हजुर, रोल्पामा जम्मा भयो बुढा गाउँमा जम्मा भइसकेपछि अब घराइ हान्नुपर्छ भन्ने चाहिँ पार्टीको प्लान नै छ।
हजुर हजुर हजुर। त्यसपछि हजुर।
अनि त्यसपछि हामीले चाहिँ त्यो बनाएको हतियारहरू, बम, ग्रेनेडहरू कम्पनी कम्पनी बाँडिदियो भने चाहिँ हामी बाँडिदियौँ।
हजुर हजुर।
बाँडेपछि हामी फर्मेसन जोइन भयौँ। फर्मेसन जोडिसकेपछि अब चाहिँ घोराइ, अब चाहिँ त्यहाँ रोल्पाबाटै हामीलाई चाहिँ कोचिङ सुरु भइहाल्यो।
हजुर। ए हजुर।
घोराइ हो भन्ने थाहा भएन, त्यो लडाइँ हुन्छ भन्ने कुरा सबै थाहा भइगयो।
भएन, अब लडाइँ चाहिँ हुन्छ भन्ने कुरो चाहिँ भयो, निश्चित भयो।
नक्सा पनि आयो हामीलाई, नक्सा आएर यहाँ चाहिँ यति बङ्कर छन्, यहाँ यति शक्ति छ, यहाँ यो हतियार छ, यो बङ्करमा यो साइडमा यो प्लाटुन जाने, यो साइडमा यो प्लाटुन जाने भन्ने त्यहाँ एसाल्ट र रिजर्भ स्टप ग्रुप सबै चाहिँ त्यहाँ बाँडफाँड भएर त्यहाँ अगाडि मुभ भइहाल्यो टिम।
ए ए हजुर हजुर। ए यो चाहिँ आर्मीसँगकै लडाइँ हो भन्ने चाहिँ यहाँलाई थाहा भइसक्यो।
आर्मीसँगको थाहा भइसक्यो, आर्मीसँगै हो। अब वार्ता थियो।
ए हजुर हजुर। हजुर हजुर।
अब हामी चाहिँ पुलिसलाई हामी जितिसक्यौँ, पुलिससँग लड्न जरुरी छैन, अनि अब हामी आर्मीसँगै लड्नुपर्छ भन्ने चाहिँ पार्टीको आदेश भइसकेपछि हामी घोराइको चाहिँ त्यो ब्यारेकमा।
हजुर हजुर। ए हजुर।